बहुविवाह सिकाउँदैन।
बुढेसकालमा पनि लभ खोज्नु
बहुविवाह गरेर अहिले फेरि रिसेन्टली एउटा हामीहरूकै इन्डस्ट्रीमा समस्या आइरहेछ।
बासा र विरक्ति ल भएन अब चाहिँ भनेर होइन,
बादशाह विरक्ति।
त्यसरी भएन भनेर।
यसरी त हुन्न, यसरी घर चल्दैन बा भनेर अनि ल अब चाहिँ लगाउँ भनेर।
घर चल्दैन यसरी। अनि
हाम्रो पर्सेप्सन, नेपालीहरूको पर्सेप्सन चाहिँ कस्तो छ भन्दाखेरि आफूभन्दा डिफ्रेन्ट क्यारेक्टर भयो भने चाहिँ भयङ्कर काम गरे हुने होइन, त्यही लेभलको काम छ भने पनि।
हामीले 1000 जुनीसम्मको लागि एउटा रहिरहोस् भनेर एउटा सुन्दर चलचित्र बनाउने प्रयत्न गरेका छौँ। यो चाहिँ अब कथाको रूपमा भन्ने हो भने यो पारिवारिक प्रेम कथामा आधारित चलचित्र हो, जुन विधामा मैले पहिलेदेखि काम गर्दै आएको छु र त्यसलाई निरन्तरता दिने प्रयत्न गरेको छु। पहिलाको भन्नाले जुन बाल चरित्रहरूलाई जुन प्राथमिकता दिएर बनाइन्थ्यो नाइनो हुन्लो सिरिज, त्यो यसमा छैन।
हजार जुनीसम्म के छ जसले गर्दा हेर्नुपर्छ?
अब यो चाहिँ कस्तो हुन्छ भनेदेखि सिनेमा मनोरञ्जनको लागि हेर्ने हो होइन। अब यो चलचित्रले जुन 2 घन्टा 1 मिनट लेन्थ छ होला, जुन दर्शकहरू समय र पैसा खर्चेर आउनुहुन्छ उहाँहरूलाई चाहिँ यो चलचित्रले चाहिँ मनोरञ्जन दिन्छ भन्ने कुरामा चाहिँ म विश्वस्त छु।
मजा आउँछ जस्तो छ
हजार जुनीसम्ममा अब मेरो चाहिँ अब स्पेसली एउटा त्यो ह्युमर पार्टलाई नै क्यारी गरेको छु मैले यसमा पनि। त्यो एउटा मुभीको त्यो एउटा एन्टरटेनमेन्ट फ्याक्टरलाई चाहिँ अब मेरो त्यो क्यारेक्टरको थ्रुबाट प्रेजेन्ट गरिएको छ होइन। अनि त्यो चाहिँ एउटा राम्रो मुभी भएको पनि छ। एउटा त्यो यसको त्यो कम्बिनेसन नै एकदमै राम्रो छ क्या यो मुभीमा चाहिँ। सबै आर्टिस्टहरू अनि अब क्रुहरू, अब विकास अङ्कल सबैजना होइन, त्यो एउटा राम्रो कम्बिनेसनमा बनेको मुभी भएकोले कारणले गर्दाखेरि पनि यो मुभी चाहिँ अब पर्सनली मेरो आफ्नो मैले गरेको मुभीहरूको हिस्ट्रीमा चाहिँ जस त्यो अनुसार चाहिँ यो एउटा बेटर मुभी चाहिँ छ जस्तो लाग्छ मलाई।
क्यारेक्टरको नाम के हुन्छ तपाईँको?
मेरो निशान्त,
तपाईँको के छ?
सिद्धान्त।
तपाईँको के छ सम्बन्ध क्यारेक्टरहरू?
अवन्तिका।
म उहाँको छोरा।
होइन, यसको नाम चाहिँ निशान्त, यो चाहिँ अति अशान्त।
निशान्त जो चाहिँ एकदम अशान्त छ होइन, एक ठाउँमा चुप लागेर नबस्ने खालको छ होइन। अनि अब ड्याडसँग अलिक डराउने चाहिँ डराउँछ तर अब पाएको बेलामा ड्याडलाई नै उडाइदिन्छ होइन।
बोल्न चाहिँ छोड्दैन।
अनि त्यस्तो खालको छ कि क्यारेक्टर चाहिँ। यो मुभीको जर्नी भनेकै हामी एकजना मान्छे खोज्दैछौँ होइन, त्यसमा चाहिँ हामी अब ऊ अब ड्याडको मायालाई खोज्दैछौँ, हामी चाहिँ उहाँलाई ट्राभल गराउँदैछौँ कि हाम्रो थ्रुबाट, किन उहाँले इच्छा, उहाँको इच्छा त छैन, तर हामीले त्यो गर्दैछौँ।
भएन, मन भएन कि त्यो भएछ।
त्यस्तै नै छ मुभीको मेन फ्लो।
अहिले डिङ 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 गरेर
हजुर
दर्शकलाई केही न केही त चाहिन्छ नि ताकि हलसम्म दर्शक आओस्।
हजुर,
अनलाइन स्टोरी जाओस् न त।
होइन,
हजुर, त्यस्तो चाहिँ किन त्यो ट्रेन्ड चाहिँ हजुरहरूको खै बसेन कि?
अनलाइन अब होइन, अब यसमा अहिले जुन ट्रेलर पोस्टरहरूबाट चाहिँ दर्शकहरूलाई क्युरियोसिटी भइरहेको होला भन्ने पनि छ जस्तो लाग्छ मलाई होइन।
अहिले यस्तो भइरहेछ कि।
अब जुन के होला त स्टोरी भन्ने कुरा मान्छेले चाहिँ अब हाम्रो चाहना के छ भनेदेखि थाहा हुनु हुँदैन नै भन्ने छ।
सिनोप्सिस त संसारभर दिने चलन छ नि।
होइन, सिनप्सिस दिने चाहिँ चलन छ, अहिले उसैले भनिहाल्यो नि, एउटा जर्नीको हो कथा यो होइन।
सिनोप्सिस त
त्यही त तपाईँले भन्नुभयो नि सबैले।
दुईटा छोराहरूले चाहिँ एउटा आफ्नो बाउलाई उसको माया भेटाउन चाहिँ लिएर जाँदैछन्।
दुईवटा छोराहरू, अर्को छोरा को हुन्छ?
अभिषेक, अखिलेश।
अखिलेश।
मेरो चाहना होइन, मेरो दुईवटा छोराहरूको चाहना हो। मैले कसैलाई 14 वर्ष अगाडि नै त्यो मान्छेसँग
खोज्नै पर्ने अवस्था कसरी आयो?
हजुर,
खोज्नै पर्ने बाउको प्रेमिका खोज्नै पर्ने अवस्था चाहिँ कसरी?
फेरि त्यही हो।
कहाँ
बासा र विरक्ति ल भएन अब चाहिँ भनेर होइन,
बादशाह विरक्ति।
त्यसरी भएन भनेर।
यसरी त हुन्न, यसरी घर चल्दैन बा भनेर अनि ल अब चाहिँ लगाउँ भनेर जे पर्ला पर्ला भनेर अनि त्यो जर्नी स्टार्ट गरेको नि।
घर चल्दैन यसरी। अनि
आर्यनजी, यति राम्रो चक्लेटी हिरो त्यसमा बाउको भेषमा देखिरहेछ, के हो?
हजुर। हजुर। हजुर, हजुर, बाउ पनि चक्लेट छ।
सिनेमा हेरेपछि थाहा हुन्छ।
ह्यान्डसम छ।
सिनेमा हेरेपछि थाहा हुन्छ।
तर विरक्तको रहेछ नि त फेरि।
विरक्ति त पनि मान्छेको भित्रको स्टाइल त मर्दैन नि त। ऊ विरक्तिन्छ, त्यो चिजलाई भुलाउन खोज्छ, तर उसको लाइफस्टाइल त उसले छोडेको छैन। एउटा गिटार पसल सम्हालेर बसेको छ, एउटा बिजनेस सम्हालेको छ, दुईजना बच्चाहरू हुर्काएर बसेको छ भनेपछि त्यो लाइफस्टाइललाई उसले छोडेको छैन। ऊ छ काठमाडौँ पोखरामा बसेको छ, पोखरा जस्तो टुरिस्ट टाउन सिटीमा स्टाइलिस छ, सबै चिज छ। उसको साथी अवन्तिका छ अनि होइन, छोरा यस्तो, साथी त्यस्तो।
साथी त्यस्तो।
अनि
बिहे नगरिकन छोराहरू भयो कि बिहे गरेर भयो?
त्यही त धेरै कुराहरू रिभिल गर्नु भएन।
बिहे नगरिकन कहाँ छोरा?
उसले आमाको खोजी भन्नु नि दर्शकहरूले, प्रेमिकाको खोजी,
मायाको
छोरा पो कतिवटा छ भने यो टेन्सन यहाँ बढ्दै बढ्दै जान्छ।
प्रेमिकाको
बाबाको मायाको खोजी।
बाबाको मायाको खोजी।
बाबाको मायाको खोजे
यस्तो मायामा पर्नु भएको छ तपाईँ, जुन अहिले सम्झिराख्ने होइन, झकझकाइराख्ने त्यस्तो टाइपको।
सम्झना त आउने छन् होइन, माया भन्दा पनि साथीहरू धेरैजना हुनुहुन्छ सम्झनामा आउने, झकझक्याउने चाहिँ कोही पनि हुनुहुन्न त्यस्तो
अहिलेको सिचुएसनमा त्यस्तो होला, हजार जुनीसँग प्रेमीसँग टच
हुन्छ नि। कतिजना देखेको छौँ हामीले त्यो एउटा परिस्थितिमा मिलन हुन नसकेपछि उहाँकै पर्खाइमा बिहे नगरेर बसेर धेरैजना देखेको छ,
हेलो हेलो, यहाँ इन्टरभ्यू दिँदैछु कि अहिले फोन गर्छु ल।
हामीले। पछि भन्छु, अफ the record भन्छु।
माया त्यो एट्याचमेन्ट हुन्छ नि, त्यो एट्याच चाहिँ केले गर्दो रहेछ?
हजुर, त्यो अट्याच गर्ने चिजै थाहा नभएर त माया बस्छ नि। थाहा हुने हो भने त त्यो कन्ट्र्याक्ट भइहाल्यो नि। थाहै हुँदैन, भित्रबाट कताबाट बस्छ, त्यसपछि त माया बस्छ। जुन चिज थाहा हुन्छ, जुन चिज योसँग गर्नुपर्छ भने चाहिँ त्यो त सम्झौता भइहाल्यो नि। के चिजले अट्र्याक्ट गर्छ भन्ने कुरा थाहै हुँदैन। माया भन्ने चिज के चिजले अट्र्याक्ट गर्छ, के चिजले गर्दा 14 वर्षसम्म कुराउँछ भन्ने कुरा त्यो आफैलाई थाहा हुँदैन।
अहिले त आमाको मात्रै हामीले पर्सपेक्टिभ हेर्छौँ होइन, प्रायः आमा भनेको यो ऊ हो, उहाँले बनाइदिएको खाना मिठो लाग्छ, आमा नभइकन हुँदैन। तर बुवा चाहिँ के हो लाइफमा, बुवाको महत्त्व के छ?
बुवासँग त सधैँ कन्फ्लिक्ट हो नि तपाईँको, बुवासँग त सधैँ कन्फ्लिक्ट हो नि तपाईँको।
हजुर, होइन,
क्वेसन यता सोधे हो।
कन्फ्लिक्ट त छैन, कहिले पनि छैन। यति हो कि मेरो पहिला मेरो प्रोफेसन मन पराउनु हुँदैन थियो, त्यति मात्र कुरा। नत्र भने त घर परिवार र अझ परिवार पनि मेन पहिला त पितृसत्तात्मकै भने पनि हुन्छ, किन ड्याडीले सबै कुरा होल्ड गर्ने हो। त्यो बेलामा ड्याडीको जति इम्पोर्टेन्स त अरू कसको हुन्छ यो ठाउँसम्म आउनु र यो समयसम्म आइपुग्नु।
अहिले चाहिँ के भन्नुहुन्छ बुवालाई?
हजुर, अहिले त ह्याप्पी हुनुहुन्छ नि।
अहिले चाहिँ तपाईँको परिवारले
सिनेमा मन पराउनु त्यसको बुवा मात्रै हो नि, हाम्रो बुवाले पनि यो लाइन त कहाँ मन पराएको हो र।
प्रायः केटा मान्छेको चाहिँ हामीले जेनरली हेर्दा चाहिँ कन्फ्लिक्ट देखिरहेको हुन्छ, केटा र केटा मान्छे र आफ्नो ड्याडीसँग चाहिँ मम्मीसँग चाहिँ मिल्ने। तर अब केटी मान्छे भएर पनि होला, तर मेरो फ्यामिली चाहिँ एकदम लिबरल भएको भएर मेरो चाहिँ अब प्रोफेसनल लिएर चाहिँ प्रब्लम छँदै छैन डेफिनेटली पनि, तर मेरो जस्तो कन्फ्लिक्ट चाहिँ छैन। त्यो एकदमै
फिल्म लाइनमा आउँछु अथवा मोडलिङमा आउँछु भन्दाखेरि चाहिँ बुवाबाट चाहिँ
एकदमै सपोर्ट, तर एकदमै सपोर्ट भन्दा पनि त अलिकति रिलक्टेन्ट त भइहाल्छ, किनकि मेरो फ्यामिलीबाट कोही पनि मिडियामा छैन, त्यो अलिकति एउटा इन्सेक्युरिटी त हुन्छ होइन, भनेर जाऊ भनेर आँखा चिम्लेर त पठाउँदैन। तर अलिकति मिडियामा नभइसकेपछि because हाम्रो perspective as an audience media हेरेर अर्कै हुन्छ, म मिडियामा आउनुभन्दा अगाडि मेरो पर्सपेक्टिभ अर्कै थियो नि त होइन, मिडिया यस्तो होला, हामीले कति नेगेटिभ कुराहरू सुनिरहेको हुन्छ स्पेसली होइन, सो त्यो कुराले गर्दा अलिक रिलक्टेन्ट चाहिँ हुन्छ, तर भन्दा भन्दै पनि सपोर्टिभ चाहिँ थियो मेरो घरमा, त्यस्तो प्रब्लम त कहिले पनि भएन।
तर अहिले पनि मिडियामा तपाईँको एकदमै कुराहरू आइरहेको हुन्छ नि, युट्युबदेखि लिएर कति कुराहरू कन्फ्लिक्ट तपाईँ आफूले भोग्दै आउनु भएको छ होइन, अहिले चाहिँ फरक पाउनु भयो कि ड्याडी मम्मी नै सही हुनुहुन्थ्यो कस्तो पाउनु?
त्यस्तो कुराले त मेरो घरमा त कहिले पनि त्यो यस्तो अननेसेसरी कुराले त कहिले पनि फरक पार्दैन। मेरो फरक पार्ने भनेको मैले कसरी ह्यान्डल गर्छु र म रङ छुइनँ भने त्यो कुरालाई त I think family त्यसो त्यो अब त्यो कन्ट्रोभर्सी कुराहरू त मतलबै हुँदैन मेरो ड्याड ममलाई चाहिँ। मतलब हुने भनेको कस्तो कुरा भन्दा अब अस्ति अवार्ड पाएँ त्यो कुराले खुसी छ होइन, भोलि मैले फिल्म राम्रो गर्छु त्यो कुराले खुसी छ, भोलि फिल्म चलेन भने चाहिँ बरु त्यो कुरा चाहिँ रियाक्ट गर्छ। यस्तो युजलेस कन्ट्रोभर्सीहरू त मतलबै हुँदैन।
हजार जुनीसम्म चाहिँ के हो?
फिल्म हजार जुनीसम्म चाहिँ मेरो लागि भन्नुपर्दाखेरि एकदमै क्लिन लभ स्टोरी मुभी हो होइन। नर्मली अहिले हामी लभ स्टोरी मुभी हेर्दाखेरि चाहिँ कस्तो छ भन्दा मुभीको कुरा गर्दाखेरि चाहिँ एकदमै कि योसँग बसेर हेर्नु नआउने कि त्योसँग बसेर हेर्नु नआउने, कस्तो कस्तो अलिकति हुन्छ नि काहीँ न काहीँबाट इन्सेक्युरिटिज भएको मुभिज आइरहेको छ। हजार जुनीसम्म मलाई दाइले स्क्रिप्ट दिने बित्तिकै मलाई चाहिँ एकदमै क्लिन फिल आएको थियो कि एउटा हुन्छ नि, अनि पारिवारिक पनि एउटा पारिवारिक मुभी पनि, म्युजिकल लभ स्टोरी पनि, जर्नी पनि, अनि त्यो एउटा क्लिन फिल भएको मुभी। अनि सबैभन्दा मलाई मुभीको मन परेको एज एन अडियन्स मैले स्क्रिप्ट पढ्दाखेरि चाहिँ हजार जुनीसम्म भन्दाखेरि अब हामीले त्यो गीतबाट साभार गरेको जस्तो मात्रै लाग्छ नि त टाइटल, तर गीत इट्सेल्फ मुभीको मेन प्लट नै त्यही हो कि। हामीले अब तपाईँले ट्रेलरमा याद गर्नुभएको छ भने गीत ठ्याक्क बज्छ हाम्रो टाइटलसँग, अनि यो गीत कसले सिकायो भनेर भन्नुहुन्छ आर्यन दाइले, अनि बच्चाले मायाले भन्छ नि, होस् त्यो मेन फिल्मको प्लट नै गीत छ कि। सबै त्यो सबैभन्दा मन परेको मलाई फिल्मको पार्ट चाहिँ
तपाईँको यो फिल्म छान्ने बेलामा स्वस्तिमाले हेर्ने के हो, स्क्रिप्ट हो कि टिम?
मेरो फर्स्ट त म टिम हेर्छु।
टिम हेर्ने, स्क्रिप्ट चाहिँ सेकेन्डरी।
हजुर, सेकेन्डरी भन्नाले अभियसली स्क्रिप्टले म्याटर गर्छ, भोलि टिम भनेर आँखा चिम्लेर जाने त होइन होइन। तर फर्स्टमा मलाई चाहिँ कसैले कुनै फिल्मको लागि भन्नु भने चाहिँ मलाई एक्साइटमेन्ट चाहिँ टिमले दिन्छ कि कुन चाहिँ टिमले मलाई अप्रोच गर्नुभएको छ।
यसमा जोडिएको पनि टिमकै कारणले पहिलो चाहिँ
टिमकै फर्स्ट प्रायोरिटी त म जुन पनि अहिलेसम्म फर्स्ट सेकेन्ड मुभीहरूतिर म एक्सपिरियन्स गर्दै गइसकेपछि चाहिँ फर्स्टमा सबैले अब हामी स्क्रिप्ट स्क्रिप्ट भन्छ, के हेर्नुपर्छ भन्छ, स्क्रिप्ट हेर्नुपर्छ भन्छ, तर त्यो कुराले त्यो स्क्रिप्टलाई कसैले एक्जिक्युट गर्न सक्छ सक्दैन, आफ्टर अल एक्जिक्युट गर्ने त टिमले हो नि त। हो जस्तो जे भए पनि त्यो टिमले चाहिँ म्याटर गर्छ जस्तो लाग्यो, स्पेसली नेपालको कन्टेक्स्टमा चाहिँ क्या। त्यही भएर अहिले
टिम त प्रायः सबै फिल्मको टिम हुन्छ, तर प्रायोरिटीमा पर्ने टिम चाहिँ कस्तो हुनुपर्छ?
त्यही त त्यो मान्छेले त्यो टिमले पहिला काम गरेको छ कि त्यो टिमको भिजन कस्तो छ, एटलिस्ट मैले भेट्दा पनि भेटिसकेपछि नयाँ टिमसँग फेरि कामै नगर्ने भन्ने त होइन, because मैले बुलबुल पनि नयाँ टिमसँग काम गरेको, तर एटलिस्ट त्यो टिमसँग भेटिसकेपछि भिजन के हो त त्यो त थाहा हुन्छ नि त मलाई।
त्यो टिममा के हुनुपर्छ?
अब अस्ति पनि टिम टिम भन्नुभयो, अनि नयाँ टिमसँग तपाईँ कामै नगर्ने हो भनेर सोध्नुभयो कि मलाई एक दुईजना, त्यस्तो होइन। नयाँ टिम भन्नाले उहाँले प्रिभियस फिल्म बनाउनु भएको छ भने त्यो पनि त हेर्छु नि एज अ रिफरेन्स पनि कस्तो छ। अनि अर्को कुरा नयाँ टिम छ भने म भेटेपछि उहाँहरूको भिजन कस्तो छ। अब अस्ति एकजनाले मलाई भेट्न बोलाउनु भयो, एउटा रिलिज भइसक्यो त्यो फिल्म, म भन्दिनँ कुन नाम भनेर चाहिँ, अनि मलाई पुर्दाले नै भनेर भेट्न गएको थिएँ म, अनि भेट्न गएँ बिहानै, अनि पुर्दाले बनायो भने म अलिकति एक्साइटेड भएर भेट्न गएको थिएँ। अनि डिरेक्टर अगाडि हुनुहुन्थ्यो नि, दाइ अनि स्क्रिप्ट स्टोरी भन्नुभयो, अनि उहाँले ल स्टोरी चाहिँ के हुन्छ भन्दा यस्तो हुन्छ, तिम्रो गीत चाहिँ यो छ भनेर देखाउनु भयो कि सुनाउनु भयो मलाई। अनि हुन्छ गीत ठिक छ भनेपछि अनि स्क्रिप्ट चाहिँ कस्तो छ मलाई वान लाइन सुनाइदिनु, पछि म स्क्रिप्ट पढ्छु भनेर। अनि स्क्रिप्ट चाहिँ कस्तो छ भने तिम्रो गीत फेरि गीत नै आउनुहुन्छ, उहाँले स्क्रिप्टै सुनाउनु चाह्यो। अनि त्यो भिजन के हो त त्यसो भोलि गएर उहाँले मलाई कसरी पोर्ट्रे गर्नुहुन्छ, एटलिस्ट त्यो त हुन्छ नि त। होस् त्यो टिमलाई चाहिँ अलिकति म फिल्म गर्नुभन्दा अगाडि चाहिँ स्क्रिप्ट भन्दा पनि सो मेन टिमले चाहिँ कस्तो कस्तो कतिसम्म चाहिँ एक्जिक्युट गर्नु सक्छ होला भन्ने कुरा, मेबी जहिले 100% राइट त हुँदैन होला म होइन, तर त्यति चाहिँ म प्रायोरिटीमा राख्छु कि भन्दैन त्यो त बडा।
त्यो गीत चाहिँ कुन हो?
क्या बाटो।
अब छ त बाटो त कस्तो निस्किहाल्छ।
ठ्याक्क मैले त्यति बेला कुटुमा कुटु हिट भएको भएर मैले त्यो क्यास गर्न खोजेँ पनि त्यो पनि हुँदैन, म कुटुमा कुटु मेरो हिट भएन, सबै गीत त हिट हुँदैन अभियसली पनि होइन। अनि उहाँले त्यस्तै टाइपको त्यो एउटा लोक, त्यस्तै लोक प्याटर्न गीत सुनाएर अनि उहाँले चाहिँ मलाई त्यही गीतबाट मात्रै गर्न खोजाइरहनु भएको थियो कि, अनि स्क्रिप्ट चाहिँ सुनाउनु भएको थिएन। अनि तिम्रो गीत चाहिँ यो हो, तिम्रो गीत चाहिँ यो, तिनचोटि मात्रै भन्नुहुन्छ, त्यो स्क्रिप्टै सुनाउनुहुन्न क्या। अन्त उहाँको भिजन त के हो, उहाँले भोलि त एक्जिक्युट गर्नु सक्छ सक्नुहुन्छ कि हुँदैन भनेर। अनि पछि चाहिँ अनि एक्साइटमेन्ट नै मऱ्यो क्या। मल्टी स्टार मल्टी कास्ट मुभीमा काम गरिरहेको छु नि त मैले चाहिँ, सबैजनाले पहिलादेखि नै क्वेसन गरिरहनु भएको चाहिँ यो तिमीहरूलाई अलिकति त्यो इन्सेक्युरिटी हुन्छ कि हुँदैन, त्यो ओभर स्याडो हुन्छ भनेर भन्नुहुन्छ। र म चाहिँ I think यो कुरा अलिक बिलिभ गर्दिनँ होइन। अब आफूले राम्रो काम गरेको छ भने काहीँ न काहीँबाट स्ट्यान्ड आउट भइहाल्छ, काहीँ न काहीँबाट मान्छेले नोटिस गरिहाल्छ भन्ने कुरा हो। अझ कतिजना त मैले दाल भात तरकारी छोडेपछि सोलो हिरोइन बन्नलाई गयो भने तर at the end of the day यहाँ पनि सबैजना मल्टी कास्टै हुनुहुन्छ होइन। मलाई मन लागेको भनेको चाहिँ विकास दाइसँग मलाई एकदम काम गर्न सजिलो पनि हुन्छ र मल्टी कास्ट मुभीमा चाहिँ मलाई अझ धेरै किन म गर्न चाहिँ ऊ हुन्छ भन्दाखेरि कति कुरा सिक्ने मौका पाउँछ कि। मैले तपाईँलाई भन्नलाई मात्रै भनेको होइन कि बिङ भेरी अनेस्ट, मैले सलोनसँग काम गरेँ, सलोनबाट कति धेरै कुरा सिक्न पाउँछ। अब आर्यन दाइ त मभन्दा धेरै नै सिनियर हुनुहुन्छ होइन, एज वाइज होइन, प्रोफेसनली चाहिँ, अनि म उहाँबाट पनि कति कुरा सिक्न पाउँछु।
त्यो त सेम।
के चाहिँ सेम है भयो।
एज त अब धेरै नै 2-3 वर्ष मात्रै भन्दा भन्दा अनि सन्सा दी भनौँ होइन, सबैबाट केही न केही कुरा सिक्न पाउँछु। हो यो कुराले चाहिँ मलाई आजको लागि मात्रै होइन, प्रेजेन्टको मुभीको लागि भन्दा आफ्टर 10 इयर्स पनि मैले त्यो कुरा लिन पाउँछु, लाइक कुनै मुभीमा कुनै काममा एक्जिक्युट गर्न पाउँछु जस्तो लाग्छ क्या। सो मलाई त्यो मेन भनेको मल्टिकास्ट मुभीहरू त मलाई अझ फाइदा हुन्छ जस्तो लाग्छ कि, अझ हुन्छ नि सिङ्गल एउटा हिरोसँग मात्रै काम गर्नुभन्दा मल्टिकास्ट यति सिनियर एक्टर्सहरूसँग काम गर्न पाउनु। र अर्को कुरा भनेको फिल्ममा चाहिँ मैले मोडर्न क्यारेक्टर जस्तो जस्तो गरिरहेको थिएँ त्योभन्दा अलिकति डिफ्रेन्ट केही काम देखाउन ठाउँ छ, because मैले सिक्किमको केटी क्यारेक्टर गरेको छु, दो त्यस्तो ट्रेलरमा त खासै धेरै त्यो केही पनि देखाएको छैन होइन, अलिअलि काहीँबाट भए पनि त्यो डिफ्रेन्स अलिकति रमाइलो त्यो देख्छ होला, सिक्किमको टोन, सिक्किमको त्यो होइन, गर्न ट्राई गरेको छु, बट त्यस्तो धेरै टाइम दिएर त होइन, अलिअलि ट्राई गरेको छु, त्यो पनि इन्ट्रेस्टिङ हुन्छ जस्तो लाग्यो।
तपाईँको क्यारेक्टरको टास्क के छ यसमा?
त्यो जर्नीमा मैले पनि धेरै हेल्प गर्छु, त्यो मुभीमा थाहा हुन्छ होइन,
उहाँको धेरै मद्दत छ हामीलाई।
धेरै मद्दत छ। अनि त्यो अब मेरो आफ्नो एउटा लभ स्टोरी पनि छ होइन, कसरी छ लिङ्केज, त्यो पछि थाहा भइहाल्छ।
थाहा हुन्छ।
तर यस अब यहाँ खोज्नलाई चाहिँ दुईजना छोराले मात्रै नसकेर लास्टमा गएर लेडी पावर चाहिँ चाहिने
कहीँ न कहीँ त्यो होल स्टोरीमा उसको पनि महत्त्वपूर्ण भूमिका छ क्या जर्नीमा।
वुमन त्यो जर्नीमा भनौँ न।
9 भन्दा 5कै बेलामा सुटिङ हुँदा हुँदै स्क्रिप्ट तयार भइवरी मैले त्यही बेला स्वस्तिमालाई नै भनेको थिएँ, नानी काम गर्दैछस् है भनेर। उसलाई त्यही बेला स्टोरी सुनाएको थिएँ। त्यहाँदेखि नै परिमार्जित गर्दै गर्दै 1-1.5 वर्ष नै लागेको थियो स्क्रिप्टलाई फाइनल टच दिन। त्यस पछाडि पनि सुटिङमा पनि धेरै अब आर्यनले हेल्प गर्यो, सलोनले हेल्प गर्यो होइन। अब त्यसलाई अझै परिमार्जित गर्न, होइन यस्तो गरौँ, यस्तो गर्दा राम्रो होला। आर्यनले नै भन्यो होइन यो मेरो सिन किन सुट गर्ने दाइ, नगरौँ, यसले केही पनि हेल्प गर्दैन, पछि तपाईँले फ्याल्नुहुन्छ। त्यसरी हामीहरूले लास्ट आवरसम्म पनि, इभन पछि एडिटिङको बेलामा पनि यसलाई थपौँ यसलाई फ्यालौँ भनेर चाहिँ सल्लाह गरेर गऱ्यौँ। स्क्रिप्टलाई जहिले पनि प्रायोरिटी नैमा राख्नुपर्छ, मेरुदण्ड नै हो नि फिल्मको। त्यो बिना त अब जग बिना घर राम्रो बन्छ जस्तो मलाई लाग्दैन। र फेरि आफू पनि अब लेखनबाटै आएको हुनाले त्यहाँ कहीँ न कहीँ केही आफ्नो उपस्थिति दह्रो हिसाबले हुनुपर्छ भन्नेमै लाग्छ मलाई।
लभ स्टोरी म्युजिकल फिल्महरू चाहिँ अलिकति कि त हँसाउने हुन्छ कि त रुवाउने हुन्छ, त्यही क्याटेगोरीमा तपाईँको चाहिँ रुवाउनेमा पर्नुहुन्छ।
होइन, अब मेरोमा चाहिँ हँसाउने रुवाउने दुइटै छ।
म के गर्नु त फेरि?
कामै नहुने
त्यही भएर अहिले सलनलाई राख्नु भएको छ।
होइन, सलोनले होइन, मेरो चाहिँ के छ भने अनि सलोनको अब क्यारेक्टरको हिसाबभन्दा उसले यस्तो खालको भूमिका पहिला पनि गरेको होला होइन, तर यो चलचित्रमा उसको उपस्थिति पृथक होइन कि एउटा आकर्षकको रूपमा चाहिँ दर्शकहरूले देख्नुहुनेछ।
अनि कहाँ रुवाउने मात्र हुनुहुन्छ त अनि।
म पृथक अरूभन्दा भन्दिनँ, तर एउटा चाहिँ सेन्ट्रल आकर्षण चाहिँ सलुन पनि हो यो सिनेमाको, जसले सिनेमालाई चाहिँ बोकेर अगाडि बढाइरहेको हुन्छ।
आकर्षक। मभन्दा पछिल्लो जेनेरेसनबाट झन् उनीहरूले अहिलेको चिजहरू ग्र्याब गरेर आएको हुन्छ, अहिलेको चिजहरू, अहिलेको शैलीहरू, त्यो शैलीहरू त मैले सिक्नै पर्छ, किनभने त्यो सिकिनँ भने म यहाँ सस्टेन हुन सक्दिनँ, सिनेमामा पनि सस्टेन हुन सक्दिनँ। धेरै कुरा सिकेको छु।
तर I think सिक्ने भन्ने चाहिँ फेरि ल बसेर यो दाइ के हो आर्यन दाइ यस्तो भन्ने भन्दा पनि सबकन्सियसली टिपिरहेको हुन्छ कि हो।
त्यो त होइन, त्यही हो।
मैले यो कुरा चाहिँ काम गर्दा गर्दा मैले यो कुरा चाहिँ कहाँबाट भन्दा मैले फर्स्ट मुभी गर्दा त्यति बेला मैले रियलाइज भएन कि मैले कति कुरा सिकिरहेको छु, कति अब नाजिर पनि थिएटरबाट आएको थियो होइन, म त पढेर आएको होइन, अर्को रोहित दाइहरू हुनुहुन्थ्यो सिनियरमा, उता हस्पिटल्समा सिनियर कास्टहरू जो हुनुहुन्थ्यो उहाँहरूबाट कति कुरा लिएको रहेछ।
काम गर्दा गर्दै।
त्यो कुरा चाहिँ मैले पछि काम गर्ने बेलामा चाहिँ मैले थाहा पाएँ कि ए यस्तो हुँदो रहेछ। त्यति बेला मैले रियलाइज गरेको थिइनँ नि त। I think movie यहाँ पनि थियो, मैले सलोनसँग सिकेँ भनेर सलोन के हो भनेर सोध्ने भन्दा पनि सबकन्सियसली मैले टिपिरहेको हुँदो रहेछ कि हो। मल्टी स्टार मल्टी कास्ट मुभीमा काम गर्दाखेरि मेन त्यो भनेको चाहिँ त्यही नै होला क्या।
सबभन्दा राम्रो त्यो होइन, सिक्छु भनेर सिक्यो भने पैसा तिर्नुपर्छ, सबकन्सियसली सिक्यो भने पैसा तिर्नु पर्दैन।
अनि फेरि अर्को मलाई यिनीहरूको मन परेको सल्लाह गर्ने कि मलाई नभन्ने, अनि पछि सर्टको बेलामा चाहिँ हामीले यस्तो सल्लाह गर्छ, आर्यनले मलाई भन्थ्यो स्वस्तिमासँग यस्तो भयो या सलोनसँग यस्तो कुरा भयो दा यस्तो गर्दा के हुन्छ। अनि मलाई चाहिँ त्यो यसपालिको चाहिँ मेरो लागि पनि बेग्लै अनुभव हो कि अब सबै एउटा माझिएको कलाकार, योसँग पनि पहिलोचोटि थियो काम गरेको। आर्यनसँग त एज अ प्रड्युसर काम गरेँ, राइटर काम गरेँ, डिरेक्टर काम गरेको थिइनँ मैले 9 भन्दा 3मा। म खालि बिहाइन्ड the camera बसेर खालि मुस्कानलाई मात्रै सजेस्ट गरिरहेको हुन्थेँ। अब यसपालि खुलेरै अगाडि नै दाजुभाइ मिलेर काम गऱ्यौँ होइन। स्वस्तिमासँग चाहिँ 9 भन्दा 5मा काम
कतिमा पाँचमा
5 र 3मा पनि थियो, 2मा
गरेको, अनि छक्का पन्जा 2मा पनि थियौँ हामीहरू होइन। तर त्यो बेला चाहिँ म पार्ट मात्रै थिएँ त्यो सिनेमाको। अब यसमा चाहिँ धेरै कुरा स्वस्तिमाबाट पनि सिक्ने, एउटा कामप्रतिको एउटा जुझारो होइन, यसो गरौँ भन्ने, यस्तो गर्दाखेरि क्यारेक्टर राम्रो हुन्छ दाइ भन्थ्यो होइन। त्यो चाहिँ उसको प्लस, धेरै प्लस पोइन्टहरू छ।
त्यसले स्वस्तिमाले यही टिमसँग नाइना मम्मी ल 2 5
होइन न, छक्का पन्जा 2मा चाहिँ दाइ एक्जिक्युटिभ प्रड्युसर हुनुहुन्थ्यो, एक्जिक्युटिभ।
ए तपाईँलाई हेर्ने दृष्टिकोणै त्योबाट धेरै चेन्ज भयो होला अडियन्सको पनि।
हजुर
प्लस त्यसमा फेरि अब नेसनल अवार्ड पनि तपाईँले जित्नुभयो होइन।
हजुर हजुर।
यी भइसकेपछि हजार जुनीसम्म आउँदाखेरि त्यो अडियन्सलाई फेरि स्वस्तिमाको क्यारेक्टर त्यो इमेजै चेन्ज भयो भने जस्तो लाग्ला कि नलाग्ला?
मलाई बुलबुल गर्दा पनि यही क्वेसन सोध्नु भएको थियो कि यस्तै टाइपको फिल्म गरिरहेछ, बुलबुल गरिरहेछ, फेरि त्यो अडियन्सलाई गर्न सक्छ सक्दैन होला भने। अडियन्सहरू त यति डिफ्रेन्ट टाइप अफ अडियन्स हुनुहुँदो रहेछ क्या, एउटै टाइपको फिल्म गरेर पनि नहुने, डिफ्रेन्ट डिफ्रेन्ट गऱ्यो भने कुनै अडियन्सलाई त्यो फिल्मले समेट्ने, कुनै अडियन्सलाई त्यो फिल्म समेट्ने भएको भएर चाहिँ I think त्यो फरक नपर्ला। तर अब फेरि कस्तो एकदम हार्डकोर त्यो मुभी, अब सपोज तपाईँ जस्तो मान्छेले चाहिँ भोलि त्यही रौनकलाई खोजेर त हुँदैन फेरि होइन। हजार जुनीसम्म पनि केही न केही अलिकति डिफ्रेन्ट टाइपकै क्यारेक्टर छ नि त। सो त्यो चाहिँ एउटा माइन्ड मेकअप चाहिँ बनाएर जानुपर्छ भोलि। अब बुलबुलमा जस्तो जे थियो त्यही नै खोजेर त डेफिनेटली पनि हुँदैन। तर अडियन्सहरूले हेर्दाखेरि चाहिँ I think
मैले टेम्पो पनि चलाएन, बाइक चलाएको छु भन्नु।
बाइक चलाएको अन्त अडियन्सहरू पनि फेरि अडियन्सहरूले यसरी लिनुहुन्छ भन्ने चाहिँ मलाई लाग्दैन, किनकि यति डिफ्रेन्ट टाइप अफ अडियन्स हुनुहुन्छ। कसैले बुलबुल मन पराउने अडियन्स हुनुहुन्छ, कोही हजार जुनीसम्म मन पराउने, कोही नाइ नभन्नु मन पराउने अडियन्स भएको भएर चाहिँ त्यो चाहिँ एकदम त्यो
अथवा त्यो क्यारेक्टर पोर्ट्रे गर्ने त्यो ग्रोथ चाहिँ घटेको छैन भन्न चाहनु
भन्नाले अरू अरू क्यारेक्टरमा पनि।
जस्तै अब हजार जुनीसम्मकै यो क्यारेक्टरमा आउँदा पनि फितलो लाग्ने टाइपको, अब त्यो संसारै अर्को त हो, आफ्नो ठाउँमा छ रौनक आफ्नै संसारको होला, यसको आफ्नै संसार होला होइन, तर जुन संसारमा भए पनि त्यो बाँच्ने हुन्छ नि, त्यो क्यारेक्टर बाँच्ने हुन्छ।
हजुर। सो त्यो चाहिँ यस्तो हुँदो रहेछ, अब तपाईँले एक्टर त म त्यही हो नि त, त्यही पनि त्यही हो, त्यो पनि त्यो अब स्पेस कति छ होइन। अब मैले तपाईँले चाहिँ कसरी हेर्नुहुन्छ भन्ने कुरा हो कि फेरि अब सबैले अस्ति अब मलाई प्रायः जर्नलिस्टहरूले के सोचिरहनु भएको छ भन्दाखेरि मुभी बुझ्नेले चाहिँ प्रायः अब रौनकलाई पनि त्यही एक्सपेक्ट गर्न मिल्छ कि मिल्दैन भनेर भन्नुहुन्छ कि। मैले कुन हिसाबले भने मैले मिहिनेत त्यति नै गरेको छु, जति मैले बुलबुलमा मिहिनेत गरेको थिएँ त्यति नै मिहिनेत गरेको छु यता चाहिँ होइन। तर हाम्रो पर्सेप्सन, नेपालीहरूको पर्सेप्सन चाहिँ कस्तो छ भन्दाखेरि आफूभन्दा डिफ्रेन्ट क्यारेक्टर भयो भने चाहिँ भयङ्कर काम गरे हुने होइन, त्यही लेभलको काम छ भने पनि।
अथवा यस्तो भन्नु पनि सक्छ नि त, जस्तो अहिले टिमको पनि कुरा आएको थियो होइन, तपाईँले त मिहिनेत गर्नु होला, तर तपाईँलाई मिहिनेत गर्न लगाउनेको पनि त भूमिका उत्तिकै हुन्छ नि त त्यो क्यारेक्टरमा।
हुन्छ, डेफिनेटली हुन्छ, तर त्यसमा फेरि स्पेसको कुरा पनि आउँछ होइन। त्यही अब बुलबुलमा कति स्पेस छ, मान्छेहरूले त्यही अनुसारले त्यही पर्सेप्सन राखेर हेर्छ होइन। अब यहाँनिर स्पेस कस्तो छ, अब त्यही इमोसन मैले पोर्ट्रे गर्नुपर्ने छैन होला, कसैलाई रोको मनपर्छ होला भने बुलबुलमा रोको पार्ट मनपर्छ, त्यहाँ रोको नहुनसक्छ फेरि हजार जुनीसम्ममा। It's completely different क्या, अब त्यो बुलबुलसँग कम्पेयरै गर्न मिल्दैन। मैले चाहिँ कसरी भन्ने भन्दा पनि त्यो डिफ्रेन्ट, तपाईँलाई भने डिफ्रेन्ट वर्ल्ड हो नि त, त्यो त्यही अनुसारले त्यही पर्सेप्सनमा आयो।
तपाईँले चाहिँ कतिको इन्जोय गर्नुभयो फिल्म हेर्नुभयो होला नि त, डबिङमा कतिको
मैले फिल्म हेरेको छैन, मैले डबिङमा मात्रै हेरेको छु। डबिङमा त मैले इन्जोय गरेको थिएँ, डबिङमा हामीले I think धेरै मिहिनेत पनि गरेको छौँ, because अलिकति त्यो भर्बली त्यो भोकाबुलरी अलिकति चेन्ज गर्नुपर्ने भएको भएर इन्जोय जस मुभी एकदम रमाइलो भएको छ जस्तो लाग्छ। जति मेरो पार्ट मात्रै हेरेँ मैले, अरूको पार्ट त हेरेको छुइनँ होइन। अडियन्सहरूले I think मैले त्यो सर एकचोटि स्क्रिप्ट र त्यो मैले त्यो सोच्दाखेरि चाहिँ इन्जोय गर्नुहुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
त्यो सिक्किमको केटी र काठमाडौँको केटीमा केही डिफ्रेन्स पाउनुभयो होला नि?
केटी भनेर त्यस्तो केटीमा त डिफ्रेन्स त पाएन मैले, त्यो अघि भने जस्तै अलिकति त्यो उता प्रोनाउन्सिएसनहरू भोकाबुलरी चाहिँ अलिकति डिफ्रेन्ट त हुन्छ, तर मैले इन्डिभिजुअल त्यसो राखेर पनि हेरेको छुइनँ कि काठमाडौँको केटीहरू यस्तो हुन्छ, किनकि जेनरलाइज गर्न मिल्दैन कसैलाई पनि प्लेसेसको अनुसारले होइन, एक्सेप्ट फ्यु।
प्रोनाउन्सिएसन?
तर त्यस्तो डिफ्रेन्स भन्दा त्यस्तो डिफ्रेन्स पनि डिफ्रेन्सिएट त गरेको छुइनँ मैले।
बाउ बिहा गर्न त सिकाउने होइन।
बाउ बिहा सिकाउँदैन। बाउ बिहा गरेर अहिले फेरि रिसेन्टली एउटा हामीहरूकै इन्डस्ट्रीमा समस्या आइरहेछ, फेरि किन क्रिएट गर्नु, त्यो चाहिँ सिकाउँदैन।
बुढेसकालमा पनि लभ गर्न सक्नुहुन्छ भनेर
त्यो एमडी रोड भन्ने जुन गीत छ त्यो सिक्किम सरकारलाई सघाउनलाई बनायो हो कि सिनेमाको डिमान्ड हो?
हजुर। होइन, सिक्किममा सुटिङ गर्ने लोकगीत अब बाटोमा गर्ने भन्ने कुरा भयो होइन। अनि गीत राजन राज शिवाकोटीजीसँगै बनाउँदाखेरि उहाँले पनि लेख्नु भएको, उहाँ भर्खरै सिक्किम पुगेर आउनुभएको रहेछ।
त्यो कहानी त उहाँले त्यही बेलामा भन्नुभयो गीत रिलिजको बेलामा होइन।
अनि हजुर, अनि त्यहाँको अनि डिमान्ड एक किसिमको डिमान्ड पनि हो।
त्यो सिनेमाको डिमान्डभित्रको पार्ट छ हो कि?
र अनि यो सिनेमाको अर्को एउटा मोटो एउटा त्यो ठाउँको टुरिज्मलाई पनि डेभलप गरिदिउँ, किनभने आजसम्म हामीले जहाँ जहाँ सुटिङ गऱ्यौँ, कालिन्चोकमा गऱ्यौँ पहिलोचोटि, हामीले हिउँ परेको बेलामा खिच्यौँ, आज त्यहाँ केबुल कार चल्नेसम्म स्थितिमा पुग्यो।
हजुर, म यहाँ इन्टरभ्यूमै छु, सकाउँछु एकैछिनमा। हिजो राति त्यो म अहिले एकछिन फोन गर्छु।
त्यो हामीहरूले एक किसिमको टुरिस्टहरूलाई त्यहाँसम्म
त्यो गीतको मात्रै मोटो हो कि फिल्मकै मोटो छ
त्यसमा
त्यसमा? यो सिक्किमको पर्यटनलाई उयो गर्नु
होइन, फिल्ममा भरि नै हामीहरूले चाहिँ त्यहाँको रमणीय दृश्यहरूलाई सिनेमाभित्र चाहिँ जति सक्दो प्राकृतिक रूपमा चाहिँ प्रयोग गर्ने चाहिँ हामीले
भिजुअली मात्रै छ, त्यस्तो कन्टेन्टमा केही?
त्यस्तो छैन भिजुअलमा, त्यो पनि अननेचुरल नहोस् त्यो।
कन्टेन्टमा भन्दा मेरो क्यारेक्टरमा चाहिँ काहीँ न काहीँ छ फेरि म सिक्किमको क्यारेक्टर भएको भएर मेरो त्यो अलिकति अट्याचमेन्ट पनि हुन्छ, मेरो क्यारेक्टर साइडबाट चाहिँ अलिकति छ जस्तो लाग्छ मलाई।
अनि उसले पनि अब सिक्किम धेरै डेभलप छ भन्ने कुरा, त्यो कुराहरू आउँछ ट्राभलिङमा। अनि एक किसिमको मान्छेलाई सिक्किम भन्ने कुरा, जस्तै पोखरामा सुटिङ गर्ने भन्नासाथ पोखराको चाहिँ एउटा इनर ब्युटीलाई, आउटर ब्युटीलाई हामीहरूले एक्सपोज गर्ने प्रयत्न गर्दछौँ। सिक्किमको पनि हामीले त्यही इनर ब्युटी र आउटर ब्युटी दुइटालाई पोर्ट्रेट गर्ने चाहिँ कोसिस गरेका छौँ।
जवानीदेखि मिडल एज हुन्जेलसम्मको छ जर्नी छ, यात्रा छ।
लभै लभ छ उसको त लाइफमा, माया माया छ, यङसँग पनि माया, ओल्डसँग पनि माया।
माया नै माया छ।
होइन, माया भन्ने कुरा इन्फिनिटिभ हुन्छ, अनन्त हुन्छ होइन, त्यसको कुनै मापन हुँदैन, कसरी हुन्छ पनि भन्न सकिँदैन, कहिलेसम्म हुन्छ पनि भन्न सकिँदैन। त्यही हिसाबले चाहिँ अब गीतमै भनेको छ नि, मान्छेको चाहिँ लाई जहाँ एउटा प्रभाव पार्छ त्यो मान्छेले बिर्सिन सक्दैन। त्यही मायाकैलाई हामीहरूले एउटा जर्नीको रूपमा चाहिँ यो हजार जुनीसम्मको एउटा जुनीलाई चाहिँ प्रस्तुत गर्न चाहिँ कोसिस गरेका हौँ।
अहिलेको जेनेरेसनको माया त फेरि त्यो हजार जुनीसम्म हुँदैन, उनीहरूले फेरि त्यो एट्र्याक्ट गर्न नसकेला नि त दर्शक।
होइन, किन होइन, त्यही भएर त नि भनेको मतलब अहिलेको जेनेरेसनले जुन हिसाबले मायालाई हेरेको छ होइन, पहिलाको जेनेरेसनले मायालाई जुन हिसाबले हेरेको, तर माया चाहिँ माया नै हो होइन। अब माया स्पिरिचुअली पनि हुन्छ होइन, माया चाहिँ अब भौतिक पनि हुनसक्छ। अब त्यसलाई कसरी पोर्ट्रेट गर्ने भन्ने कुरा हो। कुनै एउटा यस्तो ठाउँमा या एउटा कुनै यस्तो कुराले मान्छेलाई स्पार्क गर्छ, छुइदिन्छ, स्पर्श गर्छ, मान्छे त्यो कुरालाई जिन्दगी त्यो बिर्सन सक्दैन। त्यस्तै एउटा घटनालाई त्यो मायाको रूपमा लिएर चाहिँ हामीले यसमा प्रस्तुत गर्न खोजेको हो।
नाइ नभन्नु लमा चाहिँ बच्चाहरूले फिल्म हेर्न आइदियोस् भन्ने तपाईँको अपेक्षा हुन्थ्यो होइन, यसमा चाहिँ कुन चाहिँ एज ग्रुप छ, बुवाहरूको एज ग्रुप छ कि के छ?
हजुर, सबैजना आइदियोस् भन्ने हो। त्यसकारण अनि सबै एज ग्रुपको मान्छेलाई अब ट्रेलरमा पनि देख्नुभयो होला होइन। मेरो चाहिँ अब त्यो अपेक्षा भन्दा पनि एउटा तपाईँहरूले चाहिँ राम्रो सिनेमा बनेछ, एउटा यस्तो कन्टेन्टमा पनि यो टिमले चाहिँ एउटा राम्रो सिनेमा बनायो, सबै कलाकारहरूले राम्रो अभिनय गर्नुभयो, गीत सङ्गीत पनि राम्रो रहेछ भन्ने एक किसिमको चाहिँ अब तपाईँहरूबाट चाहिँ कम्प्लिमेन्ट्री पायो भन्ने नै हाम्रो लागि चाहिँ त्यो सफलताको कोसेढुङ्गो हुन्छ जस्तो लाग्छ।
कास्टिङ चाहिँ कसले गरे यसको?
यसको हामीहरू मिलेरै गरेको हो, सामिप्य म हामीहरू बसेर।
जस्तो के देखेर चाहिँ तपाईँहरूले छनौट गर्नुभयो, के के फिचरहरू जस्तो?
अब फिचर अब हामीलाई मेन चाहिँ एउटा मुख्य कलाकारको रूपमा जसले चाहिँ सम्पूर्ण सिनेमालाई चाहिँ क्यारी अन गरेको हुन्छ, त्यो चाहिँ त्यसको होल जर्नी छ लाइफको, त्यो दुइटै एजमा चाहिँ उत्तिकै चाहिँ प्रभावशाली देखियोस् भन्ने चाहिँ हामीहरूको चाहिँ पहिलो जुन खोजी थियो, प्राथमिकता थियो। त्यसमा चाहिँ अब हामीसँग आर्यन बाहेक अर्को विकल्प थिएन। अनि
आर्यन लिँदाका फाइदाहरू के के देखिन्छ डाइरेक्टरको हिसाबले,
आर्यन लिँदा फाइदै फाइदा, आर्यन लिँदा फाइदै फाइदा, किनभने मैले पहिले काम गरिसकेको हुनाले, होइन डाइरेक्टर, प्रोड्युसर, राइटर सबैको हिसाबले भन्दैछु म।
प्रोड्युसरको हिसाबले होइन, डाइरेक्टरको हिसाबले?
एज अ राइटर उसले स्क्रिप्टमा मलाई धेरै हेल्प गर्यो, हामीलाई भनौँ, म मात्रै होइन लेखनमा हामीलाई धेरै नै हेल्प गरेर सिनेमालाई सुन्दर बनाउन, राम्रो बनाउनलाई उसको ज्ञान र विवेकले भ्याएसम्म हामीलाई सहयोग गरेको हो। अनि कलाकारको रूपमा एउटा निर्देशकका लागि ऊ एकदमै सहज हो। हुन त अब मेरो लागि त्यति नै सहयोग मैले सलोनबाट पनि पाएँ, स्वस्तिमाबाट पनि पाएँ होइन। अनि आर्यनले चाहिँ अब यो क्यारेक्टरलाई यसरी जाउँ, उसले अब उदाहरणको लागि कपालमै योलाई यस्तो गरौँ, लुगामा यो भनेको मतलब हेयर स्टाइल अब दुईवटा एजमा जानु पऱ्यो नि, अनि यसलाई यो हिसाबले गरौँ, लुगामा पनि दुईवटा पिरियड छ उसको, अब यसलाई यसरी गरौँ भने सानसानो कुरामा उसले चाहिँ त्यो अगाडि सिनेमा सुट हुनुभन्दा अगाडिदेखि पनि हेल्प गर्यो र अनि सुटमा पनि हामीहरू रिहर्सल गर्थ्यौँ, डिस्कसनमै गएर गर्थ्यौँ काम।
कपालमा के गरौँ भन्नुहुन्छ? क्यारेक्टर बिल्डअप गर्नलाई चाहिँ।
मेरो चाहिँ स्वभाव के छ भने यही हुनुपर्छ भन्ने छैन, किनभने समयकाल परिस्थितिमा आज जुन स्थितिमा म छु यसको केही बेरमा म अर्को भइसक्छु कि। भौतिक यो डुअलिस्टिक मेटेरियलिजममा, भौतिक द्वन्द्ववादमा चाहिँ को सिद्धान्तलाई हेर्दाखेरि मान्छे हरेक क्षण चाहिँ परिवर्तन भइरहेको हुन्छ। मैले जुन विचार केही क्षण अगाडि लिएको थिएँ त्यो विचार समयकाल परिस्थितिले गर्दाखेरि होइन अर्को हुन सक्छ कि, या मैले जुन हिसाबले कुनै पनि कुरालाई हेरेको छु अर्काको दृष्टिमा त्यो कुरा पृथक हुन सक्छ। त्यसकारण म जहिले पनि काम गर्दाखेरि म सल्लाह नै गर्छु।
मैले कुनै पनि कुरा इभन लास्ट हाम्रो टेलर आउने बेला पनि यहीँनेरि नै माथि बसेको थियौँ, सबैलाई देखाएँ मैले। अब यसमा के छ प्रतिक्रिया भने कसले मनै पराएन, के भएन भएन भने। अनि त्यहाँबाट हामीहरूले एउटा चाहिँ पाँचजनालाई म्यानेजमेन्टमा के भन्छ भने पाँचजना मान्छे बस्यो भने छैटौँ निर्णय लिन्छ भन्छ कि। अनि त्यो कारणले गर्दाखेरि म जहिले पनि सरसल्लाह र अरूको ज्ञानलाई लिने र अनि त्यसलाई चाहिँ उचित रहेछ भन्ने त्यसलाई पोर्ट्रेट गर्ने कोसिस गर्छु। यो सिनेमा पनि त्यही हो र आर्यनले मलाई धेरै नै सहयोग गरेको हो। म ऊप्रति एक हिसाबले कृतज्ञ छु, ऋणी पनि छु।
स्वस्तिमालाई कास्टिङ गर्नुमा त्यस्तो के विशेष कारणहरू थियो कि
होइन, स्वस्तिमा रोल लेख्दै जाँदाखेरि मैले नाइनभन्दा 5कै बेलामा उसलाई भनेको, नानी यस्तो यस्तो क्यारेक्टर आयो, हामी सँगै काम गर्दैछौँ भनेपछि होइन त्यो त सिनेमा हेरेपछि थाहा भइहाल्छ होइन अलिकति, अनि हुन्छ म यसरी गर्छु भनेर अनि उसले अलिकति ल्याङ्ग्वेजमा अघि पनि भनिन्, ल्याङ्ग्वेजमा पनि मेहनत गरिन् र आफूले दिएको जिम्मेवारीलाई पूर्ण रूपले निर्वाह गरेकै थिइन्।
कस्तो क्यारेक्टर
अब भूमिकाको रूपमा के हुन्छ भनेदेखि मान्छे समुद्रमा पनि तैरिन्छ, स्विमिङ पुलमा पनि तैरिन्छ होइन, त्यसको मजा बेग्लै हुन्छ, यसको मजा बेग्लै हुन्छ। हामीले त्यो मजा यसमा छ र यसको मजा त्यसमा छ भनेर खोज्ने होइन। एउटा राम्रो क्यारेक्टरले चाहिँ उदाहरणको रूपमा एउटा अनन्त देखिने ठाउँमा पनि उसले स्विमिङ गरेर मजा लिइरहेको हुन्छ, जो असीम छ, अथाह छ, लाइक समुद्र। या उसले एउटा सानो स्विमिङ पुलभित्र पनि, एउटा सानो परिधिभित्र पनि स्विमिङ गरेर तैरेर त्यही नै मजा लिइरहेको हुन्छ कि त्यो आनन्द लिइरहेको हुन्छ।
दाइ, निर्देशक कन्फ्युज भयो भने चाहिँ कलाकारहरूले नै आफ्नो भ्यूहरू भनौँ कि सल्लाहहरू दिइरहेको हुन्छ होइन?
हजुर,
यो चाहिँ एउटा कमजोरी पनि हो नि होइन?
होइन
निर्देशकले आफै म यस्तो बनाउँछु भनेर आफ्नो भिजन नराख्दासम्म त कलाकार हाबी हुने भयो नि त।
निर्देशक कन्फ्युज हुनै हुनु हुँदैन, उसले सिनेमै बनाउन सक्दैन। म यो गर्छु भन्ने चाहिँ उसले सोचेकै हुन्छ, त्यही भएर ऊ अन्तिम तयारी गरेर नै ऊ चाहिँ मैदानमा भनेको मतलब सुटमा गएको हुन्छ, सुटिङमा गएको हुन्छ होइन। तर मैले भन्न कोसिस प्रयत्न के गरेको हो भनेदेखि कतिपय कुरा हामी त्यहाँनिर बिल्डअप गर्न सक्छौँ, बेटरमेन्टको लागि त्यसको सौन्दर्यलाई बढाउन सक्छौँ, किनभने ओह यो पो त हो सही भन्ने हुन्छ।
बेटरमेन्ट?
अब कतिपय कुरा देखिँदैन,
कति कति केसेसमा हामीले यस्तो गरौँ भन्दा विकासलाई नमानेको केसेस पनि छ फेरि।
त्यही भनेको होइन, नगरौँ भनेर म जिद्दी गरेर अडान पनि लिएको छ, त्यो नभएको होइन। होइन, यो गर्दाखेरि यही नै गरौँ या यो गर्दाखेरि यो राम्रो हुन्छ, कुरा सुन्ने हो, निर्णय त अब आफूले गर्ने हो, समूहमा बसेर डिस्कसन गर्ने हो, एक व्यक्तिकोले मात्रै सिनेमा बन्दैन।
अहिलेको डिरेक्टर्सहरू त प्रायः सब मेकर सबैजना लिबरलै छ। अब हजुर पनि फिल्ममा काम गरिसक्नु भएको छ होइन, एक्टर्सहरूको इनपुट कति लिन्छ नि त अहिलेको सिनेमामा, अहिलेको टिममा त। सो I think त्यो हाबी हुने भन्दा पनि that's nice जस्तो लाग्छ, एउटा टिम वर्क हो नि त। Because विकास दाइले मलाई ल्याउँदाखेरि एकदम पुरै फ्रेम बनाएर त ल्याएको हुँदैन, यतिसम्म छ है क्यारेक्टर भनेपछि मैले पछि त्यसमा अलिकति इनपुट पनि केही दिन सक्छु नि त। सो हाबी हुने भन्दा I think यो त टिम वर्क हुँदा झन् राम्रो हुन्छ जस्तो लाग्छ।
मोमेन्टै रमाइलो भयो। 50-60 दिनको दिनमा नरमाइलो भएको दिन कहिले पनि भएन, सधैँ जर्नी त
फेरि जर्नी एक ठाउँमा बसेको भए पो त हिँडेको हिँडे हिँडेको हिँडे, काठमाडौँबाट सुरु गरेको।
हिँडेको हिँडेको।
स्वस्तिमाको नेचर कस्तो रहेछ आर्यनले भनिदिनु नि।
मैले भने नि अघि स्वस्तिमा काम गर्न कम्फर्टेबल। मलाई के हो भने उसको पर्सनल नेचरले मलाई कहिले पनि असर गर्दैन। जब सुटमा हुन्थेँ ऊ प्रोफेसनल थियो, उसँग काम गर्न सहज हुन्थ्यो मलाई।